प्रयास गर्दा पनि कहिलेकाहीँ असफल भइन्छ है।
तपाईँको रोल चाहिँ हरेक गेमलाई त्यही हो कि आज चाहिँ सिचुएसन अनुसार हो?
सिचुएसन अनुसार हो, अब कहिले चाँडै पनि आउन सक्छ, कहिले पछाडि पनि आउन
जितपछिको जुन एउटा खुसी हुन्छ त्यो चाहिँ पक्कै पनि छैन होइन, किनभने अब दुईवटा गेममा एउटामा पनि अब आज चाहिँ एउटा I guess त्यो सुरुमा जुन हामीले सुरुवात गरेको थियो त्यो अनुसारले गेमलाई आफ्नोतिर राख्न मिल्ने थियो, तर क्रेडिट गोज टु दिपेन्द्र, उसले चाहिँ आफूलाई सम्हालेर जुन तरिकाले खेलेको छ होइन।
सक्छ। ब्यालेन्स अब त्यस्तो खासै गाह्रो त छैन, अब जसलाई खेलाए पनि अब स्क्वाडमा पछाडि पनि राम्रै छ, अहिले पनि राम्रै खेलिरहेछन्।
मेरो पनि अहिले भनौँ न अब जुन एउटा एक्सपेक्टेसन्स हुन्छ, मेरो आफ्नै एक्सपेक्टेसन छ, त्यसमा मिट गर्न पुगेको छैन।
के होइन, अब एक म्याच अब फर्स्ट म्याच जितिरहेछ, अब बाँकी म्याचहरू छ, अब राम्रो गर्दै जाने हो।
ड्रेसिङ रुममा प्रेसर भन्दा पनि अलि त्यो ह्याप्पी मुमेन्ट चाहिँ छैन जस्तो लाग्छ होइन।
त्यो अलवेज अब दर्शकको उसमा खेलिरहेको म जहिले पनि अब दर्शकलाई देख्यो भने चाहिँ मोटिभेट नै हुन्छ।
हार कतिको इफेक्ट गर्छ? सो what went रङ, के गलत भयो?
I guess हामी अब त्यो मुमेन्ट्सहरूलाई चाहिँ क्यापिटलाइज गर्न सकेनौँ। सुरुवात राम्रो थियो आज पनि, र त्यसपछि चाहिँ अब बिचमा चाहिँ जुन मिडल ओभर्समा विकेटहरू निकाल्नुपर्ने और त्यो गेमलाई स्टेडी रूपमा लिएर जानुपर्ने त्यो चाहिँ भएन। सकेसम्म अब आउने गेमहरूमा चाहिँ त्यो गल्तीहरूलाई सुधारेर अझै राम्रो प्रदर्शन गर्नेछौँ। प्लस अब आफैले पनि मेरो पनि अहिले भनौँ न अब जुन एउटा एक्सपेक्टेसन्स हुन्छ, मेरो आफ्नै एक्सपेक्टेसन छ, त्यसमा मिट गर्न पुगेको छैन। सो डेफिनेटली अब आउने गेमहरूमा हुन्छ, त्यो भइहाल्छ होइन, it's part of life. So we looking forward to the next game.
लगातारको दुईटा हारले चाहिँ टिमलाई कतिको प्रेसरमा ल्याएको छ?
प्रेसर भन्दा नि त्यो मोमेन्टम चाहिँ छैन होइन, अब डेफिनेटली किनभने जितपछिको जुन एउटा खुसी हुन्छ त्यो चाहिँ पक्कै पनि छैन होइन, किनभने अब दुईवटा गेममा एउटामा पनि अब आज चाहिँ एउटा I guess त्यो सुरुमा जुन हामीले सुरुवात गरेको थियो त्यो अनुसारले गेमलाई आफ्नोतिर राख्न मिल्ने थियो, तर क्रेडिट गोज टु दिपेन्द्र, उसले चाहिँ आफूलाई सम्हालेर जुन तरिकाले खेलेको छ होइन, र बिचको मिडल ओभर्समा पनि उहाँहरूको ब्याट्सम्यानहरूले जुन तरिकाले खेल्नु भएको छ, I guess उहाँहरूले धेरै खासै रिस्क नलिकन गेमलाई चाहिँ त्यो सुरुको अर्ली 3-4 विकेट्सपछि चाहिँ गेमलाई स्टेडी रूपमा लिएर जानु चाहिँ हामीले सायद त्यो गर्नुपर्ने हो। खासमा हामीले पनि एज ए ब्याटिङ युनिट त्यो गर्न सक्नुपर्ने थियो, जुन चाहिँ हामीले गरेनौँ। र we also gave away like 30देखि 40 run एकदम बेसी नै दिइसकेको थियौँ। सो त्यसले एउटा प्रेसर चाहिँ क्रिएट गर्छ obviously if you chasing 182 on wicket like this. So सुरुमा चाहिँ प्रेसर हुन्छ, तर ड्रेसिङ रुममा प्रेसर भन्दा पनि अलि त्यो ह्याप्पी मुमेन्ट चाहिँ छैन जस्तो लाग्छ होइन। Definitely it will come soon.
जस्तो अक्सनमा चाहिँ तपाईँहरूले नेपाली ब्याटरमा विश्वास गर्नुभएको छ, जस्तो राजेश, बसिरलाई ब्याटर नै युज गर्नुहुन्छ। लोकल प्लेयरहरूले रन नबनाउँदा चाहिँ, जस्तो अघिल्लो गेममा फरेन प्लेयरहरू आएको थियो, लोकल प्लेयरले रन नबनाउँदा चाहिँ अझै प्रेसर बढ्यो।
प्रेसर भन्दा नि अब यस्तो हेर्नुहोस् है, हामीले सकेसम्म अरू पनि ट्राई गरेको थियौँ अप्सन्समा, we went a bit unlucky होइन, तर अब जे छ अब उहाँहरूमाथि नै हामीले ट्रस्ट गर्नुपर्ने एकदम जरुरी छ एज ए टिम। अब it's a team sport, अब कुनै एउटा इन्डिभिजुअल भन्दा पनि अब टिम स्पोर्ट हो। सो उहाँहरूले आफूले अब जानी जानी रन हान्ने होइन कि अब प्रयास गर्दा पनि कहिलेकाहीँ असफल भइन्छ होइन, तर अब मलाई चाहिँ विश्वास छ उहाँहरूमाथि। आज पनि राम्रै खेल्नु भएको हो दुईजनाले होइन, अब स्टेडी लिएर जान खोज्नु भएको हो, तर आउँदो गेममा चाहिँ अझै राम्रो हुन्छ भन्ने आश छ।
सो के अरे आकिबको इन्जुरी आज त देख्नु त देख्यौँ लास्टमा होइन, आकिबलाई चाहिँ के भएको
Akib had a bit of sick भएको हो अहिले होइन, he is going through maybe food poisoning, so hopefully he'll recover soon.
जस्तो यो अहिले टुर्नामेन्टमा चाहिँ नर्मली बिहानको गेममा चाहिँ टस जित्ने टिमले जितिरहेको थियो होइन, तपाईँहरूले टस जितेपछि एउटा किसिमको तपाईँहरूले मात्रै यसो ब्याटिङ लिने बलिङ नै रोज्नु होइन, त्यसले पनि अलिकति इफेक्ट पारेन आज?
ए होइन, म त्यही अघि नै सुरुको अर्ली 6 ओभरसम्म चाहिँ एकदम राम्रो नै भइरहेको थियो हामीतिर, तर त्यसपछि चाहिँ हामीले त्यो मुभमेन्ट्सहरूले चाहिँ क्यापिटलाइज गर्न सकेनौँ। अब भने नि अब त्यो रेगुलर इन्टरभलमा विकेट्स निकाल्न सकेनौँ। त्यसपछिको अब 6 ओभरसम्म त एकदम राम्रो नै थियो, कन्डिसन्स हाम्रै फेभरमै थियो, तर उहाँहरूको दुईजना ब्याटरहरूले चाहिँ कम्प्लिटली स्टोरीलाई चेन्ज गरेको। सो I guess हामीभन्दा पनि हाम्रो नराम्रो भन्दा पनि उहाँहरूको पनि क्रेडिट दिनुपर्छ जुन हिसाबले उहाँहरूले खेल्नु भएको छ।
एज अ मार्के प्लेयर अनि एज अ क्याप्टेन तपाईँको लगातार दुईवटा खेलमा चाहिँ विकेट नआउँदाखेरि पर्सनली चाहिँ how difficult it is or कतिको प्रेसर?
यसमा चाहिँ कस्तो हुन्छ भने we are too early to जज एनिथिङ होइन। अब तपाईँको 10 गेममा लगातार 10 विकेट, 10 गेमहरूमा विकेट आउँदा चाहिँ कसैले सोध्दैन कि तपाईँले 10 विकेट लिइराख्नु भएको छ, कस्तो लागिरहेको छ 10 गेममा लिनुभयो। दुई गेममा I don't think we should जज कुनै पनि कुराहरूलाई। अभियसली अब टिमले एक्सपेक्ट गर्छ, टिमले एक्सपेक्टेसन्स गरेको अनुसारले अब मैले कुन सिचुएसनमा बोलिङ गरिरहेको छु त्यो सिचुएसन्सहरूमा विकेट निकाल्नु उचित छ कि त्यो सिचुएसनमा रन रोक्नु उचित छ होइन, त्यो पनि अब तपाईँहरूले अब सबैले क्रिकेट बुझेको अनुसारले त्यो पनि बुझ्नु जरुरी छ। सो कहिलेकाहीँ भइहाल्छ त्यो, अब विकेट निकाल्नुपर्ने मेरो काम हो, अब ननिस्केको खण्डमा सकेसम्म रन कसरी रोक्न सकिन्छ त्यो पनि ट्राई गर्छु मैले।
ब्याटिङ अर्डर चाहिँ अलिकति मिडल अर्डर कमजोर पनि देखाएको छैन, क्लिक पनि भइरहेको छैन ब्याट्सम्यानहरू। अब अगाडिको म्याचलाई के सोच्नु भएको छ, कसरी
अब हेर्नुहोस्, रन नबन्दा सबै कुराहरू त्यस्तै देखिन्छ है, रन नबन्दा चाहिँ क्लिक नभएको देखिन्छ, तर अब रन बनायो भने त्यो सबै कुराहरू ठिक देखिन्छ। अब होपफुली अब it will remain a bit similar नै। अब आउने समयमा अब सबैले इनिसिएट लिनुपर्ने हुन्छ। अब when we are playing a tournament like this, अब हामीले we need to find a way कि कसरी 160 170 पनि चेस गर्नुपर्ने हुन्छ होइन, कसरी चेस गर्न सक्छौँ। Or when we are defending 140 130 कसरी यो बोलिङ अट्याकले हामीले डिफेन्ड गर्नुपर्ने हो, त्यो पनि हामीले अब यहाँबाट चाहिँ जति छिटो यो कन्डिसनमा एड्याप्ट भयो त्यति नै राम्रो।
मिडल अर्डरमा लेफ्ट राइट कम्बिनेसनले पनि तपाईँहरूलाई गाह्रो बनायो है?
काइन्ड अफ, किनभने कहिलेकाहीँ अब तपाईँलाई त्यो प्लान्सहरू चाहिँ इम्प्लिमेन्ट गर्दा कहिलेकाहीँ झुक्किन्छ, अब त्यो प्लानहरू भइराख्दैन, इम्प्लिमेन्ट पनि भइराख्दैन। अब त्यो चाहिँ यदि सजिलो त नभनौँ, अब प्रोफेसनल क्रिकेट खेलेपछि त अब त्यो कन्डिसन्सहरूलाई चाहिँ बुझेर अगाडि बढ्नु जरुरी नै छ।
Okay, congratulations Dipendra.
Thank you, thank you.
First match एकदम धेरै चाहिँ राम्रो भयो सबैतिरबाट। आज विनको बारेमा के भन्नुहुन्छ?
के होइन, अब एक म्याच अब फर्स्ट म्याच जितिरहेको छ, अब बाँकी म्याचहरू छ, अब राम्रो गर्दै जाने।
आफ्नै
यति इजी विन हुन्छ जस्तो लागेको थियो, यति इजी स्टार्ट हुन्छ जस्तो एउटा टाइममा अलिकति प्रेसर जस्तो लागेको
सुरुमा चाहिँ अब विकेट हेर्दाखेरि चाहिँ अलिक स्लो नै थियो, सो त्यही अनुसारले हामीले प्लान गऱ्यौँ र यति स्कोरसम्म जान्छौँ हामी भनेर 150 एबभ गऱ्यो भने हामी जित्छौँ भनेर सोचिरहेको थिएँ, त्यही प्लानमा गएँ। अनि एन्डमा चाहिँ राम्रो पिच अलि राम्रो खेलेर रन्सहरू भयो, त्यही भएर इजी नै भयो।
जस्तो आज टसमा जाँदाखेरि चाहिँ तिनजना मात्र विदेशी खेलाडी थियो होइन, अब दुईवटा प्लेयर अन्डर 19 आउँछ, कतिको गाह्रो हुन्छ त्यो ब्यालेन्स मिलाउन, कतिको गाह्रो हुन्छ जस्तो लाग्यो?
ब्यालेन्स अब त्यस्तो खासै गाह्रो त छैन, अब जसलाई खेलाए पनि अब स्क्वाडमा पछाडि पनि राम्रै छ, अहिले पनि राम्रै खेलिरहेछन्। अब जसलाई खेलाए पनि त्यही हो, अब इन the end अब म्याचमा कसले राम्रो गर्छ भन्ने कुरा।
जस्तो टप अर्डरमा विदेशी मकमलेन र जेडले एक टाइम होल्ड गर्नु होइन, त्यसपछि तपाईँ एकदम डिप, हामीले सोचेको भन्दा पनि डिप आउँदा थियो।
हजुर,
तपाईँको रोल चाहिँ हरेक गेमलाई त्यही हो कि आज चाहिँ सिचुएसन अनुसार हो?
सिचुएसन अनुसार हो, अब कहिले चाँडै पनि आउन सक्छ, कहिले पछाडि पनि आउन सक्छ।
आजको पर्फर्मेन्सको बारेमा भन्नुहोस्, तपाईँको पर्फर्मेन्सको बारेमा।
पर्फर्मेन्स अब सुरुमा चाहिँ अब विकेट स्लो थियो र त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब इन्डमा चाहिँ अब राम्रो अब लाग्यो भनौँ न।
89 for 5 थियो, क्राउड फेभरेट हुनुहुन्छ यहाँ र मान्छे उहाँ समर्थकहरूलाई पनि दिपेन्द्र सिंह अहिले आउनै बाँकी छ भन्ने होप पनि थियो।
हजुर,
त्यसले यहाँलाई मोटिभेट गरिरहेको थियो कि प्रेसर दिइरहेको थियो त्यो सिचुएसन?
त्यो अलवेज अब दर्शकको उसमा खेलिरहेको म जहिले पनि अब दर्शकलाई देखेँ भने चाहिँ मोटिभेट नै हुन्छ।
अहिलेको एनपिएलको माहौल चाहिँ कस्तो लागिरहेछ, कतिको चाहिँ के फिल गरिरहनु भएको छ जुन यो माहौल अहिले भइरहेछ एभ्री म्याचमा चाहिँ होइन, नेपालकै डोमेस्टिक टुर्नामेन्टहरूमा यसरी चाहिँ क्राउड सबैभन्दा बढी आएको नै अहिले नै हो, first time for the first time. So माहौललाई कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो। फर्स्ट अफ अल त सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो माहौल भयो भने क्रिकेटको लागि अझै अगाडि राम्रो हुनेछ। सो एनपिएलले एकदमै राम्रो गराइरहेछ, क्यानलाई पनि धन्यवाद दिन चाहन्छु र सपोर्टर्सहरूलाई अब यस्तै गरी हामीलाई सपोर्ट गर्नु होला क्रिकेटमा र हामी आगामी दिनहरूमा राम्रो गर्नेछौँ, त्यही नै।
दिपेन्द्र,
अलिकति।
फर्स्ट इनिङमा 180 plus score first time बनेको एनपिएलमा होइन, सोच्नु भएको थियो टस हारेर ब्याटिङ गर्दाखेरि 180सम्म बन्छ भनेर?
हजुर, माइन्डमा प्रिपेयर चाहिँ थिएँ, टस हारेपछि ब्याटिङ नै आउँछ भनेर, सो त्यही अनुसारले टिममा प्रिपेयर थियो। हामीले टस जित्यो भने त छुट्टै कुरा हुन्न, अब टस हार्यो भने चाहिँ ब्याटिङ एज अ पहिला चाहिँ सुरुमा ब्याटिङै गर्छौँ भनेर सोचिरहेको थिएँ कि त्यो टस हार्यो भने सुरुमा।
तपाईँले त्यो एउटा बल चाहिँ स्टम्पमा हान्दाखेरि हिट हुँदाखेरि फोर भएको थियो नि, त्यसलाई चाहिँ तपाईँले कस्तो लिनुभयो त्यो मोमेन्ट चाहिँ?
हजुर, कस्तो क्वेसन गरेँ। अब त्यसलाई के भन्ने, अब ब्याट फिल्डिङ भनौँ न एकछिन।
Thank
हस्,
Thank you.
you.
thank you.